हाम्रो पछिल्लो समयको हाम्रो परम्परा कति सन्दर्भमा के रह्यो भने आफूलाई जहाँनिर चाहिन्छ बीपी कोइरालालाई त्यहाँनिर प्रयोग गर्ने। म अहिले पनि हेरिरहेको छु, सुनिरहेको छु ठाउँ ठाउँमा भइरहेका छलफलहरूमा बीपी कोइरालाको राष्ट्रिय मेलमिलापको सन्दर्भ अहिले एकदम व्यापक आइरहेको छ। नेताले फेरि रातारात बीपीलाई सम्झाउनु भएको छ। रातारात बीपीलाई सम्झाउँदा it's to transactional. यहाँभित्रको अहिले के गर्नु परेको छ, कोसँग मिलाउनु परेको छ, कोसँग कानेखुसी गर्नु परेको छ, त्यसको लागि फेरि हिम्मत छैन, फेरि आफै आएर भन्ने, फेरि म यसो गर्छु भन्ने हिम्मत छैन। त्यो हिम्मत नभएपछि के हुन्छ भने कसलाई सम्झने भन्दा बीपीलाई सम्झने, बीपी त आउनुहुन्न भए, बुझाउनु त आउनुहुन्न। त्यसरी यो बेलामा को आइदिनुपर्छ अगाडि पनि धर्म गौतमहरू आइदिनुपर्छ। तिमीहरूले भनेको जस्तो बीपी होइन है, बीपी हामीले पनि बुझाएको छौँ। यो धेरै प्राइभेटाइज गर्न दिनुहुन्न दाइ। बीपी कोइरालालाई कसैले, बीपीलाई वा गणेशमानलाई कसैले चाहिँ यो घरभित्र कैद गर्न दिनुहुन्न, किनकि तपाईँहरू जस्तो त्यो जेनेरेसनका चाहिँ सयौँ सयौँ सङ्ख्याका, हजारौँ हजारौँ सङ्ख्याका तन्नेरीहरूले आफ्नो परिवार छोडेर बीपीको एउटा आह्वानमा त्यसबाट सम्मोहितै भएर एक प्रकारले आफूलाई त्यो पछाडि दौडाउनु भएको छ, लाइफै त्यहाँ गएको छ नि, होइन? त्यस कारणले गर्दाखेरि आज त्यसलाई मिसकोट हुँदै गर्दाखेरि वा त्यसलाई चाहिँ गलत ढङ्गले त्यसलाई व्याख्या हुँदै गर्दाखेरि त्यसका बारेमा हामीहरू त्यतिखेर चाहिँ हामीसँग त्यो आधिकारिकता हुँदैन, किन हामीलाई त बडो सजिलोसँग डिसमिस गर्छ। तिमीले देखाएको थियो बीपी भनिदिएपछि छैन भन्नुपर्छ। यसो भन्नुभयो कहिलेकाहीँ कुराकानी गरेर बस्यो भने तिनजना बस्नु भने बीपीले यसो भन्नुभएको थियो भनिदिनुहुन्छ। अब कहीँ पढाए पनि छैन, सुने पनि छैन, भनिदिनु भएको छ भने हो कि हो कि भन्नु पऱ्यो। त्यसैले साँच्चीकै जो चाहिँ त्यो बेलाको अभियन्ताहरू थिए, तपाईँहरूले पुस्तक लेखिदिने कुरा, त्यसको बारेमा भएका कुरा भनिदिने कुरा, बोलिदिने कुरा, त्यस कारणले गर्दा इम्पोर्टेन्ट छ। आज त्यसैले धर्म गौतम सरले निकाल्नुभएको यो पुस्तक आजको यो बेलामा म एकदमै आधिकारिक छ र महत्त्वपूर्ण छ भन्ने मलाई लागेको कुरा राख्छु। दोस्रो अर्को एउटा विषय म लामो गर्दिनँ, टुङ्ग्याउँछु पनि। अर्को एउटा महत्त्वपूर्ण विषय पनि छ। मैले बिचको पार्ट पढ्नु नपाएको हुनाले गर्दाखेरि त्यसमा आफ्ना बारेमा के लेख्नु भएको छ मलाई धेरै कुराहरू थाहा छैन, तर एउटा क्वेसन हामीले उठाउनुपर्छ। अब धर्म गौतमको राजनीतिक जीवनलाई सफल मान्ने कि असफल मान्ने? धर्म गौतमको राजनीतिक जीवन सफल हो भनेर मान्नको लागि आधारहरू के हुन्, असफल हो भनेर मान्नेको लागि आधारहरू के हुन्? सामान्यतया हाम्रो पार्टीको साथीहरूको बिचमा हामीले कुराकानी गऱ्यौँ भने धर्म गौतमको राजनीतिक जीवनलाई धेरैले सफल जीवन भनेर भन्दैन। किन? समस्या यही छ भन्ने कुरा छ मेरो। सफल र असफल केलाई मान्ने हो? हामी निर्वाचनमा भाग लिन्छौँ, निर्वाचनमा प्रतिस्पर्धा गर्दै गर्दाखेरि थोरै मात्रै पोजिसन्सहरू हुन्छ जहाँ पार्टीको तर्फबाट साथीहरू उम्मेदवार बन्नुहुन्छ, कोही जित्नुहुन्छ, कोही हार्नुहुन्छ। पार्टीभित्र पनि त्यहाँभित्रको पार्टीको जिम्मेवारी लिने कुराहरूमा पनि प्रतिस्पर्धा हुन्छ, कोही जिम्मेवारीमा आउँछ, कोही जान्छ। अहिले मैले गाउँतिर जाँदै गर्दाखेरि, थुप्रै ठाउँमा जाँदै गर्दाखेरि यस्तो खालको कार्यक्रममा धेरै ठाउँमा कतिपय कहिलेकाहीँ यस्तो खालको होइन, पार्टीको आन्तरिक कार्यक्रमहरूमा एकदम पुरानो मान्छेहरू दुःख लामो समय काम गर्नुभएको तल आएर चाहिँ माइक लिँदै गर्दाखेरि यत्रो वर्ष मैले काम गरेँ तर मैले के पाएँ भनेर प्रश्न सोधेको म पाउँछु। क्वेसनको सेन्टरमा के हुन्छ भन्दा मैले के पाएँ भन्ने हुन्छ। किन हामीले पछि के बनायौँ भने त्यो मैले के पाएँ र के पाएन भन्ने कुरालाई नै सफलताको मानक हो, यसको परिभाषा भन्ने कुरा बनाउँदै गर्दा समस्या आएको छ। म धर्म गौतमको राजनीतिक जीवन अत्यन्त सफल राजनीतिक जीवन हो भन्ने मान्छु र यसलाई स्थापित गर्नुपर्छ। कारण छ उहाँको जीवनको सबभन्दा महत्त्वपूर्ण समय केमा बितेको? जीवनको सबभन्दा महत्त्वपूर्ण समय नेपालमा प्रजातान्त्रिक अधिकारलाई स्थापना गर्न बितेको। आज हामी त्यसपछिका जुन 62-63 को आन्दोलनको कुरा गर्छौँ वा जे जति कुराहरू गर्छौँ त्यो सबैको पृष्ठभूमिमा सबैभन्दा दुःख पाएको समय हो नि त्यो 29-30 साल पछाडिको 33-34 सालसम्मको समय भनेको। जति पनि हाम्रा सेक्रिफाइसका कथाहरू छन् सबभन्दा बढी त्यही बेलाका छन्। एउटा 18 साल पछाडिको एउटा खण्ड छ, त्यसपछि फेरि त्यो खण्ड छ सबभन्दा बढी। तपाईँहरूले त आफ्नो लाइफ, आफ्नो परिवार केही नभनिकन सबै नेपाली सिटिजन्सहरूको लाइफलाई माथि ल्याउनका लागि भनेर त्यसमा आफूलाई कमिट गर्नुभयो र नेपाली डेमोक्रेसी पायो। तपाईँको राजनीतिक जीवन सफल भयो।